खालको शिक्षा भने मैले रटेर डिस्टिङसन 90 मार्क्स ल्याएँ, घरमा चिया पकाउन आउँदैन। धान कसरी फल्छ, तरकारी कसरी फल्छ, साग कसरी फल्छ, गाईको गोबर भने के हो, आमा भने के हो, बुवा भने के हो, 87 88 79 59 भने के हो, केही पनि थाहा छैन। त्यसैले व्यावहारिक ज्ञान केही पनि छैन। र अहिले एउटा आछ घोप्टे जेनेरेसन भन्ने, खालि मोबाइलमा घोप्टिने, टाइममा खाना खान पनि नपाउने, धान कसरी फल्दो रहेछ, भातको बास्ना आएन मात्रै भन्ने बासमतीको त्यो घोप्टे जेनेरेसन एकैचोटि युरोप देखेपछि युरोपै भोलि पनि त्यस्तै हुनुपर्छ भनेर गुनासो मात्रै गर्ने, महावीर पुन्ज्यूले भने जस्तो आफू चाहिँ सिक्दैन मात्रै। तर हामीले खेलाडीहरूलाई बारम्बार के सिकाएका छौँ भने कुनै पनि राष्ट्रप्रति सरकारी निकायहरूप्रति असन्तुष्टि छ भने त्यसलाई व्यक्त गर्ने तरिकाहरू हुन्छन्, तर समाजका अग्रजहरूलाई सम्मान गर्ने र राष्ट्रका सम्पत्तिहरू तोडफोड गर्नु हुँदैन, आगो लगाउनु गर्नु हुँदैन भनेर हामीले विशेष गरी हाम्रा कराते खेलाडी, खेलकुद क्षेत्रका सम्पूर्ण खेलाडीहरूलाई यो मोटिभेसन शिक्षा दिने गरेका छौँ। र यो कुराहरू अलिक मनन गर्ने, हामी कहिले पनि हार्दैनौँ, या त जित्छौँ या त केही सिक्छौँ। कसैले जित्नको लागि कसैले हार्नुपर्छ। र हामी हरेक चिज मार्क्स it doesn't matter, जीवन उपयोगी शिक्षा हुनु पर्यो। म आफै हेर, विनोद सरले भन्नुभयो हामी आइए प्रदाताका सँगै थियौँ कतिपय साथीहरू। म 55 98मा युरोप गएँ, जर्मन जाने व्यक्ति, पढ्दा पढ्दै अधिकृतमा भेट्दा भेट्दै धेरै वर्ष 49 सालमा म मरु, मेरो गुरु यहाँका संस्थापक राम गुरु हुनुहुन्छ। हामी 50 सालको ब्ल्याक बेल्ट लेभल कलेज पढ्यौँ, विनोद सरहरू हामी थियौँ। त्यस पछाडि बेचलर आरआर क्याम्पस पढ्दा पढ्दै विविध कारणले हामी जानु पऱ्यो। 15 वर्ष पछाडि विभिन्न युरोपका राष्ट्र फर्केर पनि म आफ्नो देशमा अहिले किसान गर्छु, गाई पाल्छु, दुध बेच्छु निःशुल्क रूपमा। तिमीहरूलाई मैले सासै फ्रीमा फेर्न पाएको छ भने तिमीहरूलाई पनि हाम्रो तर्फबाट योगदान दिने केही दिउँ भनेर हामी निरन्तर यो खेलकुदमा झापा जिल्ला खेलकुद विकास समितिको सदस्य प्रवक्ताको रूपमा 1 लिटर तेल नहालिकन हामीले खटिरहेका छौँ। कराटे महासङ्घ झापाको रूपमा हामीले निरन्तर साँच्चै नै हरेक चिज लिएर मात्रै हुँदैन, केही दिनुपर्छ। किनभने जिउँदो हुँदा थुपार्ने कुरो मात्रै थुपार्दैन, मर्दा पनि सँगै लिएर जाने चिज हुन्छ। त्यो चिज चाहिँ थुपार्ने काममा चाहिँ लाग्नुपर्ने रहेछ भन्ने त्यो पनि तिमीहरूलाई यो हामीले शिक्षा दिने गरेका छौँ। र हाम्रो सूर्य सर हामीले पोरै होला होइन, हामीले यहाँ अलिकति मोटिभेसन स्पिच पनि दियौँ, त्यस पछाडि कराटे सुरु गऱ्यौँ। हाम्रो देवकोटामा विनोद सरलाई थाहा होला, हाम्रो देवकोटाको प्रिन्सिपल पनि हाम्रै क्लासमेट हुन्। अहिले यहाँको हाम्रो आरआर हाम्रो एसपी सर हुनुहुन्छ, कतिपय साथीहरू ठाउँ ठाउँमा हुनुहुन्छ, हामी सँगै पढ्ने साथीहरू विभिन्न स्कुलका प्रिन्सिपलहरू हुनुहुन्छ। हामीले लगभग लगभग धेरै बोर्डिङ स्कुलमा, माइदारका रेड रोज मेची स्कुलमा पनि निःशुल्क रूपमा त्यहाँ ट्रेनिङ गराइरहेका छौँ। तपाईँहरूलाई जम्मा जम्मी नि हामी त चारनाको चटपटे र मुरै खाएर हुर्केको टोली हो, बासी भात खाएर मोहीमा खान पाउँदा पनि खुसी हुन्थ्यौँ। 6 क्लासदेखि माइदार आँपबारीबाट सुरुमा पढ्न आउनु पर्थ्यो। तिमीहरूलाई घर घरमा गाडी लिन आउँछ। यो जेनेरेसन ब्रोइलर कुखुरा जेनेरेसन भएको छ, तिमीहरू अलिकति स्ट्रङ हुने, मस्तिष्कको विकास हुने। मैले यसको महत्त्व भन्न खोजेको, स्वास्थ्य बन्यो भने पढेको कुरा टिपिन्छ। रोगको जड भनेको पेट हो। बाहिर जङ्क फुड खायो भने के हुन्छ? पेट बिग्रिन्छ नि, ला मेरो यहाँ दुख्यो, मेरो यहाँ दुख्यो, के को पढ्नु। अनि इक्जाम आउनु अगाडि रातभरि रटेछ, सुकुल लगाएर चाहिँ मोबाइल खेलाएको छ होइन, हरेक कुरा नेगेटिभ आएको छ, अर्काले जे उचाल्छ त्यसैमा हाम्रो खेलाडीहरू तिमीहरूले सकारात्मक सोच राख्यौ भने पोजिटिभिटी भित्र जान्छ, सकारात्मक मस्तिष्क विकास हुन्छ। मस्तिष्क विकास गर्दै जीवन उपयोगी शिक्षा लिँदै who am I you have to find by yourself, तिमीहरूले आफू को भनेर चिन्नको लागि यो कराटे सँगसँगै हामीले शिक्षा, बोर्डिङ स्कुलले विशेष गरी अतिरिक्त क्रियाकलापहरू यति महत्त्वपूर्ण छ। तपाईँहरूले we want to make you a good human being, not a machine. Machine बनाइरहेको छ निर्यात गर्ने वस्तु, कोही अस्ट्रेलिया निर्यात गर्ने, कोही अमेरिका निर्यात गर्ने। मेरो छोरो कहाँ छ, मेरो छोरी कहाँ छ, एउटा अस्ट्रेलिया, एउटा अमेरिका, एउटा बेलायत। अनि बेलुका गएर आमा बाउ कुवा मरेको छन्, किन थाहा छ? बोलाउने मान्छे कोही छैन, लास त 3 दिन बाक्सामा राख्नु पर्यो। अहिले स्थिति कि तिमीहरू यही देशमा केही गर्ने वातावरण बनोस् भन्ने सन्देशका साथ पनि हामी निरन्तर लागिरहेका छौँ। दुःख कस्तो हुन्छ भने अनुभव छ। तपाईँहरूसँग निरन्तर जोडिने बाचा गर्दै यो सन्देश चारैतिर पुर्याउने प्रत्येक स्कुलमा, प्रत्येक ठाउँमा हामी यी कुराहरू भन्दै गइरहेका छौँ र हामीले दिन सक्ने कुराहरू तपाईँहरूलाई सकारात्मक सोचको विकास गर्दै यो जेनेरेसन घोप्टेबाट चाहिँ ठाडो जेनेरेसन बनाउने उद्देश्य राखेका छौँ। तपाईँहरू स्वास्थ्य हुनुहोस्, निरन्तर तपाईँ हाम्रो साथमा छौँ र कार्तिक अन्तिममा यो माइदारमा हुने एउटा प्रतियोगिताको लागि पनि तपाईँहरू तयार हुनुहोस्।
सरहरू सबैलाई मैले निम्तो दिएँ। विनोद सरको स्कुलमा हामीले पोहोर मङ्सिर 8 गते गरेका थियौँ। यसपालि दोस्रो प्रतियोगिता हाम्रा राम गुरु हुनुहुन्छ, सम्पूर्ण हाम्रा चुडामणि सर, हाम्रा यहाँ गुरु हुनुहुन्छ। 94मा हिरोसिमामा खेलेर आउनुभएका उहाँ नेपाल सरकारका अधिकृत र साउथ एसियन मेडलिस्ट हुनुहुन्छ अहिले। राजेन्द्र भर राष्ट्रिय खेलाडी र झापा क्षेत्र नम्बर 4 को संस्थापक गुरु युवराज राम पाठक खड्काजी सधैँभरि यो सामाजिक क्षेत्रमा निरन्तर लाग्ने, सधैँभरि यो अहिले पनि केही मेडल कपहरू उहाँले स्पोन्सर गर्नुभयो। निरन्तर यो जमिनमा जोडिने मान्छे, निरन्तर साथ दिनुभएको छ। कतिपयलाई राम्रा काम गर्ने मान्छेलाई यसलाई सिद्ध्याउन कति आनन्द आउँथ्यो भन्छ होला, तर प्रकृतिले एक दिन हामीलाई त्यसै सिद्ध्याउँछ, आफै सिद्ध्याउने प्रकृतिले एक दिन सिद्ध्याउने मान्छेले अर्कालाई सिद्ध्याउँछु भन्नु हुँदैन भन्ने सन्देशका साथ सम्पूर्ण नानीहरूलाई आउँदै गरेको चाडपर्व स्कुल पछाडि पनि लागेपछि हामी तपाईँहरूलाई भेट्नेछौँ। कहिलेकाहीँ चेकिङमा आउँछौँ है हामी भन्दै सम्पूर्ण हार्दिक शुभकामना, धन्यवाद। जय खेलकुद। मान्छेलाई अलिअलि रिस उठ्छ धेरै लामो बोल्यो भने पनि, खेलाडीले त प्रायः सुन्दै सुन्दैन, अलिकति सुन है, अहिले अलिक बढी घोप्टे जेनेरेसन प्रोडक्सन धेरै भइरहेछ, राम्ररी सुन्ने। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकदम हार्दिक धन्यवाद। खेलकुद क्षेत्रको तर्फबाट, सम्पूर्ण खेलकुद क्षेत्रको तर्फबाट धन्यवाद दिँदै, Karate is not only for medal or glory, this is a way of life. Sport for health, sport for nation र एजुकेसन फर लाइफ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। र हामीले बारम्बार मैले चाहिँ जोडेको छु जीवनका लागि शिक्षा। तर कस्तो खालको शिक्षा भने मैले रटेर डिस्टिङसन 90 मार्क्स ल्याएँ घर।